नमस्कार। संसारका हामी सबैलाई सबैभन्दा काम लाग्ने, फलदायी, सधैँ सुखदायक यो ब्रह्मज्ञान हो। ब्रह्मज्ञान सबैभन्दा माथिको ज्ञान हो। योदेखि माथि अरू कुनै ज्ञान छैन। सधैँ सुख शान्तिको लागि, परिपूर्णताको लागि, सबैको मुक्तिको लागि अन्तिम ज्ञान हो ब्रह्मज्ञान। अब यो जो ब्रह्मज्ञान छ, ब्रह्मबारे बुझ्नलाई हामीलाई धेरै सजिलो हुन्छ आत्माबारे बुझ्यौँ भने। किनभने आत्मा र ब्रह्ममा वास्तवमा फरक छैन। अयम आत्मा ब्रह्म यसरी वेदले भनेको छ। अर्थात् हामीले जो आत्मा भन्छौँ, जो आत्मा हो, यो आत्मा हो ब्रह्म, अयम आत्मा ब्रह्म। अब आत्मा बारेमा यथार्थ बुझ्नलाई, किनकि आत्मालाई यथार्थ जान्यो भने ब्रह्मलाई सजिलै बुझ्न सकिने हुनाले हामीले आत्माबारे राम्ररी जान्नको लागि भगवान विश्वनाथले जो बताउनु भएको छ एउटा प्रसङ्गमा, त्यो प्रसङ्गलाई हामीले अहिले जान्ने प्रयास गऱ्यौँ भने, बुझ्ने प्रयास गऱ्यौँ भने हामीहरूले सजिलै आत्माबारेमा जान्न सक्ने हुन्छौँ। र आत्माबारे राम्ररी जानेपछि हामीले ब्रह्मबारे जान्न सक्ने हुन्छौँ। जुन ज्ञान संसारका सबैलाई सधैँ सुख शान्तिको लागि, अमरताको लागि, परिपूर्णताको लागि सबैभन्दा उपयोगी छ। आद्य गुरु शङ्कराचार्यको जीवनीको प्रसङ्गमा यो भगवान विश्वनाथको प्रसङ्ग त्यसमा जोडिएको छ। आद्य गुरु शङ्कराचार्यको जीवनीमा उहाँको करिब 1300 वर्ष अगाडिको यो कुरा हो, उहाँको एक दिनको कुरा हो। उहाँले 8 वर्षमै सन्यास धारण गरेर यो आत्मब्रह्मको बारेमा, अर्थात् यथार्थ ज्ञानको बारेमा अथवा संसारको श्रेष्ठ जो वैदिकले बताएको छ त्यसबारेमा प्रचार प्रसार गर्ने क्रममा, अर्थात् ठुलो कुरा सबैलाई देखाउने क्रममा उहाँले करिब 9 वर्षको उमेरमै उहाँ बनारस अर्थात् काशीमा, भारतको काशीमा त्यहाँ सुरुमा रहेर उपदेश दिने क्रम चलिरह्यो। एक दिनको प्रसङ्ग हो। आद्य गुरु शङ्कराचार्य बिहानको समयमा नदीमा नुहाउनको लागि आफ्ना शिष्यहरूसित मणिकर्णिका भन्ने ठाउँमा जाँदै हुनुहुन्थ्यो। त्यो गइरहेको क्रममा एकजना चाण्डालले चारवटा कुकुरसहित भएर आद्य गुरु शङ्कराचार्यको बाटोलाई रोकिदिए, अर्थात् अगाडि बढ्न दिएनन्। अनि त्यो अवस्थामा आद्य गुरु शङ्कराचार्यले अब उहाँको के भने, उहाँ त अब केरलाको ब्राह्मण परिवारको, अब त्यहाँ देशीय संस्कार के थियो भन्दाखेरि अब चाण्डाललाई नछुने, चाण्डालदेखि अलिक परै रहने त्यस्तो त्यहाँको संस्कृति थियो, त्यहाँको चलन थियो। त्यो प्रभाव उहाँलाई पनि परेको थियो आद्य गुरु शङ्कराचार्यलाई। तर उहाँलाई थाहा थियो यो यस्तो ठिक होइन, भेद ज्ञान ठिक होइन भनेर त्यस पक्षमा उहाँ हुनुहुन्न थियो। तर पनि आफ्नो देशीय संस्कार कता कतै लुकेर बसेको थियो, अर्थात् कता कतै लुकेर बसेको जो भेदको संस्कार हो त्यो त्यति बेला खडा भयो। अर्थात् बाटो छड, यो हट भनेर चाहिँ नि आद्य जगद्गुरु शङ्कराचार्यले त्यो चाण्डाललाई भन्नु, हट भनेर। त्यो हट भनेर जो भन्नुभयो त्यो चाण्डालले मानेन, उसले छोड्दैन। अनि उसले के भन्यो भने आद्य गुरु शङ्कराचार्यलाई संस्कृतमा, संस्कृतको श्लोकमा, तपाईँले कसलाई हट भन्नुभएको? आत्मालाई हट भन्नुभयो कि मेरो शरीरलाई हट भनेको? यदि आत्मालाई हट भनेको भए आत्मा त सर्वव्यापक हो, सधैँ निष्क्रिय हो, सधैँ शुद्ध हो। अनि त्यसकारणले आत्मा हट्ने प्रसङ्गै आउँदैन, किनभने क्रियारहितलाई निष्क्रिय भनिन्छ। निष्क्रिय अर्थात् आउने जाने जो क्रिया हो त्यो आत्मा त आउने जाने होइन। त्यसकारणले अर्थात् त्यो अर्थमा चाण्डालले भनेको, अर्थात् त्यो श्लोकको अर्थ त्यस्तो थियो। के थियो भने आत्मा सर्वव्यापक हो, अर्थात् जताततै छ, यो सधैँ शुद्ध छ, पवित्र छ, यो अपवित्र कहिले छैन आत्मा। फेरि यो निष्क्रिय हो, अर्थात् क्रियारहित हो। त्यसकारणले आत्मा हट्ने भन्ने त यहाँ प्रसङ्गै आउँदैन। शरीरलाई लिएर हट भनेको भए केवल शरीर त जड हो, जस्तो ढुङ्गा अर्थमा जस्तो ढुङ्गा आफै चल्दैन, चलाए मात्रै चल्छ, त्यस्तै केवल शरीर त्यो आफै चल्दैन। त्यसकारणले शरीर आफै हट्ने सम्भवै छैन, किनभने शरीर त जड हो। त्यसकारणले तपाईँले यो हट भनेर कसलाई भन्नुभएको? आत्मालाई लिएर भन्नुभयो कि शरीरलाई लिएर भन्नुभयो? आत्मालाई लिएर भनेको भए हट्न सम्भवै हुँदैन, किनभने सर्वत्र भएको चिज हो यो, सर्वव्यापक हो, निष्क्रिय हो, फेरि यो एकदम पवित्र हो, यो अपवित्र भन्ने आत्माको कहिले पनि हुँदैन होइन। शरीरलाई लिएर हट भनेको भए शरीर जड हो, शरीर आफै हट्न सक्दैन, किन जड वस्तु जस्तो ढुङ्गा आफै चल्दैन, ढुङ्गा आफै यताउता जाँदैन, त्यस्तै शरीर केवल शरीर त जड हो, त्यो आफै यताउता जाँदैन, त कसलाई लिएर तपाईँले हट भन्नुभयो? अनि त्यो श्लोकको आशय यस्तो थियो। अनि चाण्डालले के भन्ने भने तपाईँलाई त तपाईँको त अभेद ज्ञानै भएको रहन्छ, भेदरहित त ज्ञान भएको रहन्छ, सन्यासी हुँ भनेर देखाउनु भएको छ, अरूलाई ठग्नको लागि सन्यासी बन्नुभएको हो कि? यस्तो आशयको श्लोक त्यो चाण्डालले आद्य गुरु शङ्कराचार्यलाई त्यो बाटो छेकेर यसरी चाहिँ नि संस्कृतबाट प्रश्न गर्नु चाण्डालले। अनि अब यो प्रसङ्ग के थियो भने आद्य गुरु शङ्कराचार्यले 8 वर्षमा सन्यास ग्रहण गरेर गुरु थापना गोविन्द योगीन्द्रलाई बनाउनु भएको थियो। अर्थात् 1000 वर्षदेखि योग बलले गुफामा रहँदै आउनु भएको जो गोविन्द हो गुरु, उहाँलाई थापना गरेर उहाँले सन्यास धारण गर्नुभएको थियो। अनि त्यो बेला गोविन्द गुरुले के भन्नुभएको थियो भने आद्य गुरु शङ्कराचार्यलाई, तिमी वैदिक धर्मको प्रचार गर, यो ह्रास हुँदै गइराखेको छ, अद्वैत ब्रह्मज्ञानको प्रचार गर, र तिमी बनारसमा गएर प्रचार गर, त्यहाँबाट छिटो प्रचार हुन्छ। तर तिमीलाई त्यहाँ कुनै बखत विश्वनाथले अथवा काशीका पति जो विश्वेश्वर हो भगवान शङ्कर रूप, उहाँले दर्शन दिनुहुनेछ र दर्शनमा जे भन्नुहुन्छ त्यो अनुसार तिमीले आफ्नो अगाडि जीवन बनाउनु भन्नुभएको थियो। अनि त्यो बेला चाण्डालले त्यसो भन्दाखेरि अनि याद आयो प्रथम गुरु शङ्कराचार्य भित्र उहाँले ध्यानले विचार गर्नुभयो। उहाँले सम्झनुभयो निश्चित रूपमा जो चाण्डालको भेष गरेर जो मलाई प्रश्न गरिराखेको हो उहाँ विश्वनाथ नै हुनुहुन्छ, अर्थात् भगवान शङ्कर नै हुनुहुन्छ भन्ने यस्तो भित्रबाट उहाँले निर्णय गर्नु भइकन उहाँले संस्कृतमा श्लोकपूर्वक जवाफ दिएर अनि प्रणाम गर्नुभयो त्यो भेषधारी विश्वनाथलाई। अनि चाण्डालको भेष गरेको ले आफ्नो स्वरूप प्रकट गरेर, अर्थात् विश्वनाथको स्वरूप प्रकट गरेर दर्शन दिनुभयो र भन्नुभयो आद्य गुरु शङ्कराचार्यलाई, तिमीबाट म धेरै खुसी भएँ, धेरै प्रसन्न भएँ। तिमीले यो अहिले वर्तमानमा वैदिक धर्मको धेरै ह्रास हुँदै गएछ, यसको व्यापक प्रचार गर। वेदान्तको तात्पर्य जो अद्वैत ब्रह्मज्ञान हो यसको जताततै प्रचार गर, किनकि तिमी मेरो अंशबाट आएका हौ, जगतको कल्याणको निम्ति तिमी आएका हौ। यसरी वैदिकलाई तिमीले प्रचार गरेपछि अनि सबैको जगतमा कल्याण हुन्छ भनेर उहाँले भनेर उहाँ फेरि आफ्नो स्वरूपमा विलीन हुनुभयो। यस्तो प्रसङ्ग छ। अर्थात् वैदिकमा वेदान्तमा भेदभाव छैन। यदि व्यवहारमा भेदभाव छ भने त्यो कृत्रिम हो, किनभने मूल जो हो भगवान शङ्कर, भगवान विश्वनाथ, स्वयं आद्य गुरु शङ्कराचार्यले अभेद प्रदर्शन गर्नुभयो। भेदलाई उहाँहरूले त्यसलाई चाहिँ नि हटाएर अभेदलाई मात्रै उहाँले देखाउनु भयो। हुनाले यो सबै यो वेदान्त ज्ञानबाट सबैको, वैदिकबाट सबैको पूर्ण भलो हुन्छ। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीप बलराम ऋषि सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।